तपाईँ माओवादीको छाता ओढेको पत्रकार त होइन कि?
कसैको ओढेको छैन, ओढ्नेवाला पनि छैन, 100% ढुक्क हुनुहोस् तपाईँ।
पक्का हो? पक्का हो? हो ल, उसी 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 बे उसी बे
सुन्नु न, फेरि भन्छु म, यो सबैले सुन्ने गरी तपाईँले अब चाहिँ दोहोऱ्याएर, म कसैको ओढेको छैन, ओढ्नेवाला पनि छैन, पत्रकारले प्रश्न गर्न पाउनुपर्छ यो कुरा।
ल, अब त्यही भएर म जवाफ म त्यही भएर जवाफ दिँदैछु।
अब तपाईँले भन्नु पर्यो, पाउनुपर्छ पाउनु पर्दैन। तपाईँले उत्तेजित पार्दा फेरि भिड उत्तेजित होला कि यता आफ्नो नेताले।
सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँ
दर्शकबिन, राप्रपाले आफ्नो दबाब कार्यक्रम, आफ्नो विरोध कार्यक्रम यहाँबाट र्याली सुरु गर्दैछ।
अब यहाँ यो
हामी भृकुटी मण्डपमा छौँ। भृकुटी मण्डपबाट यो र्याली अगाडि बढिरहेको छ। वरिष्ठ उपाध्यक्ष रविन्द्रमिश्र हामीसँग हुनुहुन्छ र राप्रपाको मागको सम्बन्धमा, अबका कदमको सम्बन्धमा हामी उहाँसँग कुरा गर्दैछौँ। रविन्द्रजी नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, धन्यवाद।
खासमा गर्न खोज्नु भएको के हो यहाँहरूले?
खासमा गर्न खोजेको के हो भने तपाईँहरूको जस्ता युवाको यो देशमा भविष्य सुनिश्चित गर्नको लागि यो देश अब बनाउने मात्रै होइन, बचाउने पर्ने बिन्दुमा पुगेको छ। देश बचाउने र बनाउने काम गर्नको लागि यो देशको व्यवस्था र अवस्था दुवै परिवर्तन गर्नुपर्ने स्थिति छ र हामी चाहिँ व्यवस्था र अवस्था परिवर्तन गर्नको लागि आज पहिलो ठोस कदमको रूपमा प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदैछौँ र त्यो ज्ञापन पत्रमा भएका मागहरू जसले यो देशको दूरगामी हितको लागि सुनिश्चित गर्ने मागहरू छन्, ती मागहरू सम्बोधन भएको खण्डमा त्यो सबैको लागि हितकर हुन्छ, भएन भने हामी आन्दोलनबाट यो देशको व्यवस्था उल्टाउने बाटोमा हिँड्छौँ। भूमिका चाहिँदैन।
कार्यक्रमको स्वरूपको बारेमा भनिदिनुहोस्।
आज प्रधानमन्त्रीलाई राप्रपाको तर्फबाट हामी 40 बुँदे ज्ञापन पत्र बुझाउँदैछौँ। 40 बुँदे ज्ञापन पत्रको प्रतीकात्मक अर्थ छ, किनभने 2052 साल फागुन 1 गते माओवादीले 40 बुँदे ज्ञापन पत्र पेश गरेरै त्यति बेलाको तात्कालीन 2047 सालको संविधान उल्टाउनको लागि सशस्त्र द्वन्द्व सुरु गरेको थियो। हामी सशस्त्र द्वन्द्वमा जाने होइन, हामी भद्र र शान्तिपूर्ण आन्दोलन गर्ने हो। तर हामीले 40 बुँदाको माग राखेका छौँ, किनभने अहिले 40 बुँदे माग राखेर सशस्त्र द्वन्द्व सुरु गर्ने पार्टीकै अध्यक्ष देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यसो हुनाले उहाँलाई प्रतीकात्मक रूपमा दिन खोजेको सन्देश के हो भने तपाईँले यो 40 बुँदाको मागलाई सम्बोधन गर्नु भएन भने र तपाईँले गम्भीरतापूर्वक लिनु भएन भने तपाईँहरूले जसरी व्यवस्था उल्टाउनु भयो त्यसै गरी तपाईँहरूले 2072 सालको संविधान मार्फत लिएर आएको व्यवस्था हामी उल्टाउँछौँ भनेर हामीले उहाँलाई सन्देश दिन खोजेको हो।
कति दिनसम्म हो यो अल्टिमेटम? तपाईँहरू कुर्ने कहिलेसम्म हो?
हामीले तत्काल यसमा सकारात्मक कदमहरू चालिएन भनेदेखि हामी आन्दोलन सडन र सडक दुवैलाई प्रयोग गर्छौँ भनेर भनेका छौँ।
अनि होइन, मैले भनेको तत्काल भनेको कहिलेसम्मका लागि हो कि? कहिलेकाहीँ तत्काल 1 घन्टाको हुन्छ, 1 मिनटको हुन्छ, 1 महिनाको हुन्छ, 1 वर्षको हुन्छ।
होइन, यो त अब हामी यो फागुनभरि विभिन्न देशभरि र काठमाडौँमा विभिन्न कार्यक्रमहरू गर्छौँ। चैत लाग्दाखेरि यो आन्दोलनले एकदम उत्कर्ष लिनुपर्छ भन्ने हाम्रो धारणा हो र त्यही अनुसार हामी काम गरिरहेका छौँ। आज पनि देशभरि प्रमुख जिल्ला अधिकारी मार्फत हामीले आज प्रधानमन्त्रीलाई बुझाएको ज्ञापन पत्र प्रमुख जिल्ला अधिकारीहरूलाई पनि देशभरि नै बुझाउँदैछौँ। त्यसो हुनाले काठमाडौँमा मात्र होइन, देशभरिका हाम्रा साथीहरू परिचालित हुनुभएको छ।
त्यसो हुँदा चाहिँ तपाईँका जे जति चाहिँ सांसदहरू हुनुहुन्छ होइन, जे जति पदहरू, संवैधानिक पदहरू धारण गर्नुभएको छ, उहाँहरू चाहिँ ती पदहरू छाडेर आउनुहुन्छ कि सडकमा आउँदै गर्दा तपाईँहरूको सङ्घर्षको कार्यक्रममा त्यो सहित आउनुहुन्छ?
होइन, हामीले हो यो आन्दोलन अगाडि बढ्दै जाँदाखेरि आवश्यक परेको खण्डमा हामीले सङ्घीय र प्रादेशिक सांसदहरू सबैजना फिर्ता हुन सक्छन् भनेर हामीले भनिसकेका छौँ।
व्यवस्थै ढाल्ने भनेपछि यो व्यवस्थाभित्रका चिजहरू लिएरै जाने हो कि छाडेर जाने हो? फिर्ता हुनुहुन्छ?
भने त्यसको लागि पनि तयार हुनुहुन्छ सांसदहरू अथवा विभिन्न
त्यो होइन, पार्टीको समग्र हितको लागि सांसदहरू तयार नहुने भन्ने त कुरै भएन। उहाँहरूले 30 वर्ष वा 35 वर्ष यो पार्टी निर्माणमा बिताउनु भएको छ भने उहाँहरू तयार नहुने भन्ने कुरै छैन। तर हाम्रो पहिलो प्राथमिकता भनेको शान्तिपूर्ण सङ्क्रमण मार्फत सबै राजनीतिक दलहरूले आजसम्म भएका गल्ती कमी कमजोरीहरू स्वीकार गरेर यो देश नराम्रोसँग भूराजनीतिक भुमरीमा पर्दैछ। यो देशको आन्तरिक अवस्था धेरै नराम्रोसँग खलबलिएको छ। यो देशका संस्थाहरू सबै पतित भइसकेको छ, समाजका पत्र पत्र पतित भइसकेको छ। यो देशमा गएको 6 महिनामा मात्रै 30 लाख नेपालीहरूले वैदेशिक रोजगारीका लागि संस्वीकृति लिए र अहिले यस्तो अवस्था सृजना भएको छ, यदि जान सक्ने हो भने ती 30 लाख नेपालीहरू बाहिर जान्छन्। र नेपालीहरू जुन स्थितिबाट यो देशबाट बहिर्गमन भइराखेको छ, कतिपयलाई लाग्ला होइन यो त संसारभरि नै यस्तै भइराखेको छ नि भन्ने लाग्ला, जस्तो होइन।
विश्वव्यापीकरणको युग हो, तपाईँ बेलायत बसेर आउनुभयो मान्छे।
भारतमा सुन्नुहोस्, भारतमा नेपालको जनसङ्ख्या लगभग नेपालको जनसङ्ख्या भनेको 3 करोडको हाराहारीमा नेपाली भारतीयहरू बाहिर छन्। त्यो भनेको भारतीय जनसङ्ख्याको 2% मात्रै हो। नेपालको अहिले पनि एकदम कन्जर्भेटिभ हिसाब गर्दा 60 लाख नेपालीहरू बाहिर छन्। त्यो भनेको झन्डै 20% नेपालीहरू बाहिर छन्। र नेपालमा भारतमा वर्षमा 1.5 लाख भारतीयहरूले विदेशी नागरिकता लिइराखेको छन्। नेपालमा एकदमै झन्डै लाखमा पुग्न लागिसकेको छ त्यसरी विदेशी नागरिकता लिनेहरूको वार्षिक सङ्ख्या। यो सबै हेर्दा र अहिले तपाईँको पूर्वी युरोपमा रुमेनिया जस्ता देशमा 2024 सालमा 20,000 नेपालीहरू लैजाने योजना छ। मोल्टा जस्तो देशमा गइराखेको छन् होइन, उतातिर सर्बियातिर गइरहेछ, क्रोएसियातिर गइरहेको छ। भनेको मौका मिल्यो भने कोही यो देशमा बस्नेवाला छैन। र त्यो देशको भविष्यको लागि जनसाङ्ख्यिक रूपमा जब देशमा मानिसै बस्न नसक्ने स्थिति हुन्छ, त्यो देशको भविष्य भौगोलिक रूपमा र सार्वभौम सत्ताको रूपमा पनि त्यो सङ्कटमा पर्छ। सँगसँगै नेपालभित्रको धार्मिक जातीय संवेदनशीलता अत्यन्तै बढेको छ। यो अवस्थामा यदि सरकारले र राजनीतिक दलहरूले शान्तिपूर्ण सङ्क्रमण मार्फत हो देश सङ्कटमा परेको छ, यसलाई बचाउनु पर्यो भनेर नवीन समझदारीमा गएर 2047 सालको संविधानमा टेक्ने, 2072 सालका संविधानका पनि राम्रो पक्षहरू समेट्ने, नेपालमा राज संस्था नभइकन नेपालको धर्म, संस्कृति, सभ्यता, सामाजिक सौहार्दता, शान्ति, स्थिरता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता केही पनि सुनिश्चित हुँदैन भन्ने कुरा महसुस गरेर सबै पक्षहरू सम्मिलित नवीन समझदारीमा यदि सरकार र अन्य पार्टीहरू जान चाहन्छन् भने त्यो यो देशको भविष्यको लागि र तपाईँहरू जस्ता युवाको भविष्यको लागि यो देश बस्नु योग्य सुनिश्चित हुन्छ। अन्यथा तपाईँहरू जस्ता युवाहरूको यो देशमा भविष्य छैन। यो कुरा ढाँटेर कसैले भन्नु पर्दैन।
रञ्जित, दुईटा कुरा तपाईँले जोड दिएर भन्नुभयो। एउटा कुरा तपाईँले के भन्नुभयो भने आर्थिक रूपमा हामी एकदम जर्जर अवस्थामा पुग्यौँ, विदेश जानुपर्ने अवस्था सृजना भयो, एकदमै धेरै विदेश जानुपर्ने, त्यो एउटा कुरा भयो। अर्को कुरो तपाईँले जातीय धार्मिक उत्तेजनाको कुरो गर्नुभयो। यो दुइटै कुरामा हिस्सेदारी त अलिकति तपाईँ जुन संस्थालाई फर्काउन खोज्दै हुनुहुन्छ त्यो संस्थाको पनि होला। 30 वर्ष एक छत्र राज त अहिलेसम्म कसैले 5 वर्ष चलाउन पाएको छैन देश, होइन? त्यो संस्थाले पनि लिने होला, जग हाल्ने काम त त्यहाँबाट नै हुनुपर्ने होला।
तपाईँको प्रश्न लामो भयो, तपाईँको मैले प्रश्न बुझेँ।
पख्नु न, होइन पख्नु न, अर्को पनि त छ नि धार्मिक।
दुईटा प्रश्न एकैचोटि नसोध्नुहोस्, एउटा मात्रै सोध्नुहोस्।
ल ल उत्तेजनाको पछि है त।
हेर्नुहोस्, बनाउन गाह्रो हुन्छ कहीँ पनि, कुनै पनि संस्था बनाउन, कुनै पनि देश बनाउन गाह्रो हुन्छ, बिगार्न केही पनि गर्नु पर्दैन। अफगानिस्तान बन्दै गरेको देश थियो 1960-70 को दशकमा। रसियनहरूसँग पनि सहयोग लिन्थ्यो, अमेरिकनसँग पनि सहयोग लिन्थ्यो। संसारको एउटा टुरिस्ट डेस्टिनेसन थियो, राम्रोसँग बनेर आइराखेको थियो। काबुल विश्वविद्यालयमा 98% मुसलमान बस्ने देशमा महिलाहरू स्कर्ट लगाएर विश्वविद्यालय जान्थे, तर 10 वर्षभित्र देश खतम भयो। त्यसै गरी लिबिया, कर्णल कदाफीको हामीले गाली गर्छौँ, तानाशाही भनेर गाली गर्छौँ, तर त्यति बेलाको शान्ति र स्थिरता अहिले लिबियाले खोजिराखेको छ, लिबिया विभाजित होला जस्तो छ। युक्रेन अहिले कुन अवस्थामा छ, यमन अहिले कुन अवस्थामा छ, इरानमा के भयो? बनेको ठाउँमा बिगार्नलाई लामो समय लाग्दैन। तपाईँले जुन 30 वर्षसम्म जुन संस्थाले शासन गर्यो भन्यो, त्यो बेला नेपालको अन्तर्राष्ट्रिय सम्मान कहाँ थियो, अन्तर्राष्ट्रिय अस्मिता कस्तो थियो, नेपालको भौगोलिक अखण्डता, नेपालको सार्वभौम सत्तामा त्यस्तो ठुलो प्रश्न थियो। नेपाल छिमेकीहरूसँग तुलना, एकछिन तपाईँ बढी त्यो राम राज्य भनेर मैले भनेको छैन, राम्रो राज्य बनाउने हो, राम राज्यको कुरा गर्ने होइन।
भनेको राम राज्य नै थियो, राम राज्य नै थियो।
नेपाल छिमेकीहरूको तुलनामा आर्थिक दृष्टिकोणबाट झन्डै झन्डै समान तहमा अगाडि बढिराखेको थियो। नेपालभित्रको धार्मिक, सामाजिक सौहार्द्रता यसरी खलबलिएको थियो, यस्तो किसिमको घृणाभावहरू उत्पन्न भएको थियो, त्यो संस्थाहरू यति भ्रष्ट भएका थिए, विश्वविद्यालय यति नाजुक स्थितिमा थियो, स्कुलहरू यति नाजुक स्थितिमा थियो, प्रशासन प्रहरी नाजुक स्थितिमा थियो, केही पनि थिएन। तपाईँले तर्कको लागि प्रति प्रश्नहरू गर्न सक्नुहुन्छ, तर तपाईँहरू के बुझ्नुहोस् भने गएको 30 वर्षमा नेपालको हरेक संस्थाहरूलाई जसरी क्षयीकृत बनाइयो, नेपालको अन्तर्राष्ट्रिय सम्मानलाई जसरी क्षयीकृत बनाइयो, नेपालको सामाजिक सौहार्द्रतामा जसरी बीचका थोपाहरू छलिए र जस्तो किसिमको घृणाभाव बढाइयो र नेपालमा तपाईँहरू जस्ता युवाहरू बस्नै नसक्ने, मैले अघि पनि भने 6 महिनामा 30 लाखले वैदेशिक रोजगारीको लागि श्रम स्वीकृति पत्र लिएका छन्। पाएदेखि ती सबै जान्छन्। तपाईँ ती 3 करोड जनसङ्ख्या भएको ठाउँमा 6 महिनामा 30 लाखले वैदेशिक श्रम स्वीकृति पत्र लिँदा होइन संसारभरि नै यसै गरी इमिग्रेसन भइरहेछ भन्नुहुन्छ। आज बुल्गेरिया र रुमेनिया जस्तो हामीभन्दा धेरै सम्पन्न देशमा इमिग्रेन्टहरू देश बाहिर गएर, आज क्रोएसिया जस्तो देशमा त्यहाँका नागरिकहरू देश बाहिर गएर ती देशहरू चिन्तित छन् भने हामी चिन्तित नहुने भन्ने कुरा हुँदैन।
राजा र राजसंस्था फर्कियो भने जादुको छडी जस्तो रातारात यो परिवर्तन हुन्छ?
बुझ्नुहोस्, तपाईँ फेरि टेढो प्रश्न सोध्दै हुनुहुन्छ।
च्याप्पै टेढो होइन क्या, भन्नु न।
जादुको पक्न सुन्नुहोस् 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 सुन्नुहोस्,
तपाईँको जति टेढो प्रश्न त यो नेपालमा कसैले सोधेकै छैन आजसम्म, कुरिरहेछौँ यत्रो।
जादुको छडीको मैले कुरा गरेको छैन, तर नेपालको दीर्घकालीन हितको लागि, नेपालको सार्वभौम सत्ताको लागि, नेपालको भौगोलिक अखण्डताको लागि, नेपालको सामाजिक सौहार्द्रता, धर्म, संस्कृति, सभ्यताको जगेर्नाको लागि, दीर्घकालीन हितको लागि राज संस्था चाहिन्छ। दीर्घकालीन हितको संस्थालाई तपाईँले स्थापित गर्न सक्नु भएन भने आर्थिक रूपान्तरण असम्भव हुन्छ। त्यसो हुनाले रथको दुईटा पाङ्ग्रा छ यहाँ, एउटा नेपालको दीर्घकालीन हितको पाङ्ग्रा छ, एउटा आर्थिक रूपान्तरण र समतामूलक समृद्धिको पाङ्ग्रा छ। अहिले कुनै पनि पार्टीले हामी आर्थिक रूपान्तरण मात्रै गर्छौँ, हामी भ्रष्टाचार नियन्त्रण गर्छौँ, हामी समृद्धि मात्रै लिन्छौँ, हामी गजब छौँ भनेर भन्यो भने एउटा पाङ्ग्रा चल्नै नसक्ने अवस्थामा छ भने अर्को पाङ्ग्राले रथ हाँक्न सक्दैन। त्यसो हुनाले राप्रपा मात्र यस्तो पार्टी हो जसले नेपालको दीर्घकालीन हितको पाङ्ग्रा र नेपालको आर्थिक रूपान्तरणको पाङ्ग्रा, दुवै पाङ्ग्रा बलियो बनाएर यो देशलाई अगाडि बढाउन खोजेको छ। धेरै धेरै धन्यवाद।
होइन भने तपाईँको कुरा पुरा भयो, तपाईँहरूका माग पुरा भयो भने पुरा यो जे जति विकृतिहरू छ, अभावहरू छ, समस्याहरू छ, सङ्कटहरू छ, व्यथितिहरू छ, भ्रष्टाचार छ, विदेशिनुपर्ने बाध्यता छ, यो सबको अन्त हुन्छ
हाम्रो 40 बुँदे मागमा लगभग नेपालमा सुशासन स्थापित गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, यो
भन्न त सबैले भनेको छ नि, गर्ने कुरो आयो यहाँ।
देशको दीर्घकालीन हितलाई सुनिश्चित गर्ने सबै एजेन्डाहरू छन् र त्यो इमान्दारी हामीमा छ भन्ने कुरा एकदम आत्मविश्वासका साथ म तपाईँहरूलाई भन्न चाहन्छु। किनभने पहिला जस्तो भन्नुहोस् न, 46 सालपछि अथवा नेपालमा गणतन्त्र आएपछि यदि नेताहरूमा इमान्दारी भइदिएको भए त आज यसरी फेरि हामी 40 बजे माग लिएर प्रधानमन्त्री कहाँ जानै पर्दैन थियो नि, त्यो पर्दै पर्दैन थियो। तर यहाँ त देशको अस्तित्व नै सङ्कटमा पर्न सक्ने स्थिति आयो। अब नेपाल बनाउने मात्रै होइन, बचाउनु पर्ने बाध्यता छ। नेपाल राष्ट्रको रूपमा र राज्यको रूपमा यति क्षयीकृत इतिहासमा कहिले पनि भएको थिएन।
त्यो शैलीको मात्रै नक्कल गर्ने हो कि पछि हतियार नै उठाउने हो तपाईँहरूले माओवादीको चाहिँ?
हामीले भद्र र शान्तिपूर्ण आन्दोलन भनेका छौँ। हामीले शैलीको नक्कल गरेको होइन, प्रतीकात्मक रूपमा दिन खोजेको सन्देश के हो भने तपाईँहरूले 40 बुँदे माग राखेर 47 सालको संविधान उल्टाउनु भयो। यदि हाम्रो पनि 40 बुँदे माग तपाईँहरूले सुन्नु भएन भने तपाईँहरूको 72 सालको संविधान उल्टिन्छ भन्ने हाम्रो प्रतीकात्मक उहाँहरूलाई दिन खोजेको सन्देश हो।
अर्को धार्मिक उत्तेजनाको कुरा गर्नुभएको थियो, जातीय धार्मिक उत्तेजना, त्यसमा त तपाईँहरूको अलि बढी हात छ भन्ने गरिन्छ।
तपाईँ माओवादीको छाता ओढेको पत्रकार त होइन कि?
कसैको ओढेको छैन, ओढ्नेवाला पनि छैन, 100% ढुक्क हुनुहोस् तपाईँ।
पक्का हो? पक्का हो? हो ल, उसी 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 बे उसी बे
सुन्नु न, फेरि भन्छु म, यो सबैले सुन्ने गरी तपाईँले अब चाहिँ दोहोऱ्याएर, म कसैको ओढेको छैन, ओढ्नेवाला पनि छैन, पत्रकारले प्रश्न गर्न पाउनुपर्छ।
ल अब त्यही भएर म त्यही भएर जवाफ दिँदैछु।
यो कुरा अब तपाईँले भन्नु पर्यो, पाउनुपर्छ पाउनु पर्दैन। तपाईँले उत्तेजित पार्दा फेरि भिड उत्तेजित होला कि यता आफ्नो नेताले।
सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँले भनेको जस्तो तपाईँले एकैछिन तपाईँले भनेको जस्तो तपाईँले कुनै राजनीतिक दलको छाता ओढ्नु भएको छैन भने र नओढ्ने साथीहरूलाई म के निवेदन गर्न चाहन्छु भने यो उत्तेजना समाजमा आएको धार्मिक जातीय उत्तेजना जुन तपाईँले देशभरि देख्नुहुन्छ त्यो यो सशस्त्र सङ्घर्ष सुरु भएपछिको परिणाम हो, जसमा किरिया बसेको ब्राह्मणलाई लगेर टुपी काटियो, जसमा ब्राह्मणको घरमा पालिएको गाई काटियो, हैन, जसमा विद्यार्थीहरूलाई को अगाडिबाट शिक्षकलाई घिसारेर लगेर छातीमा गोली हानियो र धर्म संस्कृति नाश गर्नको लागि मन्दिरमा गएर मैदान बसियो, मन्दिरहरू भत्काइयो र धर्म संस्कृति चाहिँ अफिम हो भनियो र त्यही अफिम भन्ने पार्टीको नेता अहिले गेरु वस्त्र धारण गरेर मन्दिर प्रवेश गर्नुहुन्छ।
ऊ पछाडि सुन्नुभयो, कहिल्यै छैन, नेभर।
त्यसो हुनाले यो उत्तेजना राज संस्थाको समयमा फैलाइएको होइन, यो उत्तेजना देशमा सशस्त्र द्वन्द्व सुरु भएपछि आएको हो।
अहिलेको कुरा गरेँ कि मैले, अहिलेको कुरो गरेँ, म प्रधान, म बाहेक अरू दोस्रो दर्जाको हामी प्रधान भन्ने कुरो जुन छ नि, त्यो भन्ने कुरो क्या
हामी प्रधान भनेर हामीले कहाँ भन्यौँ? हामीले सबै धर्मलाई समान धार्मिक स्वतन्त्रता दिनुपर्छ, तर सुन्नुहोस्, संसारमा एकमात्र विशिष्ट पहिचान भएको नेपाल जुन हिन्दू अधिराज्य थियो त्यसको आफ्नै संसारमा विशिष्ट महत्त्व थियो।
धार्मिक स्वतन्त्रता हो, हिन्दू राज्य होइन। त्यसो भए
त्यसले नेपालको सामाजिक सौहार्द्रता र धार्मिक सौहार्द्रता र जातीय सौहार्द्रतालाई पनि कायम राख्न सघाउ पुर्याएको थियो। त्यसकारण त्यसलाई सैद्धान्तिक रूपमा हेरेर म धर्मनिरपेक्षतावादी या सापेक्षतावादी भन्ने ढङ्गबाट नहेरेर यो देशको हितको लागि हितको दृष्टिकोणबाट हेरिनुपर्छ र नेपालको त्यो विशिष्ट पहिचान पुनर्स्थापित गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो। धेरै लामो भयो, अब पुग्यो है। ल ल, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
कुरो के छ भन्दाखेरि 2065 साल जेठ 15 गते संसद भवनबाट गणतन्त्र घोषणा हुन गइरहेको थियो र टुनीखेलमा चाहिँ नि विजय जुलुस मनाउने तयारी भइरहेको थियो। त्यो दिनमा न्यु रोड गेटमा मैले गणतन्त्रको विरुद्धमा चाहिँ नि मैले जुलुस निकालेको थिएँ। जुन दिन गणतन्त्र घोषणा गरियो त्यो दिनमा मैले गणतन्त्रको विरुद्धमा जुलुस निकालेको थिएँ। किन भन्दाखेरि राजनीतिक पार्टीहरूले आन्दोलन गरे र त्यो आन्दोलन चाहिँ नि पूर्ण रूपमा चाहिँ सफल भएको थिएन। आन्दोलनकारीहरूले कुनै लडाइँ जितेका पनि थिएनन्, कुनै क्रान्ति गरेका पनि थिएनन्। त्यति बेला उनीहरूले आन्दोलन गरे अनि हाम्रो बिचमा वार्ता भयो र राजा संवैधानिक भएर बस्ने र राजनीतिक पार्टीहरूले शासन व्यवस्था चलाउने भन्ने हाम्रो बिचमा सहमति भएको थियो। तर व्यवहारमा जाँदाखेरि उनीहरूले चाहिँ बेइमानी गरे र बेइमानीको जगमा यिनीहरूले चाहिँ गणतन्त्रको घोषणा गरे र त्यसको विरुद्धमा मैले एउटा ठुलो विरोध जुलुस आयोजना गरेको थिएँ। र त्यो दिनमा मैले के भनेको थिएँ भन्दाखेरि तपाईँहरूले यसलाई सच्याउनुहोस्, तपाईँहरूले कुनै लडाइँ जित्नु भएको पनि होइन, तपाईँहरूले क्रान्ति गर्नुभएको पनि होइन। अब अहिले चाहिँ तपाईँहरूले तपाईँ हाम्रो बिचमा जुन सम्झौता भयो त्यसमा तपाईँहरूले बेइमानी गर्न लाग्नुभयो, त्यसले गर्दा यसलाई सच्याउनुहोस्। तपाईँहरूले सच्याउनु भएन भने तपाईँहरूलाई हामी चाहिँ नि परास्त गर्छौँ, गणतन्त्रको पर्खाललाई हामी भट्काइदिन्छौँ भनेर मैले त्यति बेला भनेको थिएँ।
र त्यही
र त्यति बेला म एक्लै थिएँ, जगत गौचन।
हजुर,
र त्यो गणतन्त्रको विरुद्धमा जुन जग मैले थापेँ त्यसमा आज पुरा देश त्यो बाटोमा हिँडिरहेको छ।
धन्यवाद।
त्यसमा मलाई अति नै खुसी लाग्छ।
हस् हस्, धन्यवाद।
र अब
अब यो जुलुस खिचौँ, अब हामीले छोटोमा भनिदिनुहोस्।
हामीले चाहिँ नि भविष्यमा नै हामीले चाहिँ नि अब ज्ञापन पत्र दिँदैछौँ। यिनीहरूको बुद्धि पलायो भने यिनीहरूले बिचमा एउटा निकास निकाल्नुपर्छ, निकालेन भने हामी गणतन्त्रलाई हामी भड्काइदिन्छौँ।
धन्यवाद।